प्रचण्डको दोस्रो विवाह विवादास्पद व्यापारीको 18 रोपनी क्षेत्रफलमा फैलिएको भव्य महलमा।
छोरीहरूलाई आग्रह गर्दछु। सबैले ताली पठाइदिनु होला।
पूर्व प्रधानमन्त्री एवं नेकपाका एकजना अध्यक्ष प्रचण्डले विवाहको 50औं वर्षगाँठको बेलामा गरेको भव्य समारोहको विरोध हुँदै गर्दा अर्को अनौठो खुलासा भएको छ। सो समारोह आयोजना भएको भव्य बंगलाको बारेमा। सो बंगला रहेछ एनसेल लाभकर प्रकरणसँग जोडिएका नीरज गोविन्द श्रेष्ठको। व्यापारी श्रेष्ठ एनसेलले सरकारलाई बुझाउन बाँकी रहेको 39 अर्ब रुपियाँभन्दा बढी पुँजीगत लाभकरसँग जोडिएका व्यक्ति हुन्। अहिले एनसेलले ठूलो करदाता कार्यालयले निर्धारण गरेको कर विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ, जुन अदालतमा विचाराधीन छ। श्रेष्ठ लगायतले मुद्दा आफ्नो पक्षमा पार्न अनेक हत्कण्डा प्रयोग गरिरहेका छन्। प्रचण्डको यो दोस्रो विवाहको भव्य समारोह पनि त्यही हत्कण्डा मध्ये एक भएको आशंका गरिएको छ। कार्यक्रम भएको सुनाकोठी ललितपुर स्थित बंगला 18 रोपनी क्षेत्रफलमा फैलिएको छ। हो, 18 आना होइन, 18 रोपनी क्षेत्रफल, त्यो पनि ललितपुरमा। राज्यसँग मुद्दा मामिला गरिरहेको र ठूलो परिणामको कर बुझाउनु पर्ने व्यापारीसँग आफ्ना नेताको साँठगाँठ र भव्य भोजले आफूलाई लज्जाबोध भएको नेकपाका केही नेताहरूले बताएको खबर नागरिक दैनिकमा छापिएको छ। व्यापारी श्रेष्ठसँग दाहालको सम्बन्ध नयाँ सम्बन्ध भने होइन। 2072 सालको भूकम्पपछि दाहाल परिवार श्रेष्ठकै उक्त घरमा आश्रय लिन पुगेको थियो। विदेशमा नै बसोबास गर्ने श्रेष्ठ दाहाल दम्पतिको दोस्रो विवाह कार्यक्रमकै लागि भनेर केही दिन अघि मात्रै विदेशबाट नेपाल आएका थिए। पूर्व प्रधानमन्त्री दाहालको 50औं वैवाहिक वर्षगाँठ कार्यक्रममा आयोजित भोजमा मन्त्री, सांसद, व्यापारी, विभिन्न राजनैतिक दलका नेता, कार्यकर्ता, कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायतको ठूलो उपस्थिति रहेको थियो। अनि सो भोजमा खानपिनको व्यवस्था पूर्व राजा ज्ञानेन्द्रको स्वामित्वमा रहेको 5 तारे होटल सोल्टी होटलको क्याटरिङले गरेको थियो। एनसेलको कर प्रकरणको बारेमा जान्न मन छ भने मैले यसअघि बनाएको छोटो भिडियो हेर्नुभयो हुन्छ। जतिसुकै खर्च गरिए पनि, वर्षगाँठलाई नै दोस्रो विवाह भनेर प्रचार गरिए पनि न त प्रचण्डको यो दोस्रो विवाह जस्तो नै देखिएको थियो, न त बिरामी प्रचण्डकी श्रीमती सीता दाहालले सो समारोह इन्जोय नै गरेको जस्तो देखिएको थियो। अर्बौं कर तिर्न बाँकी रहेका विवादास्पद व्यापारीको घरमा अति नै भव्य समारोह आयोजना गरेर प्रचण्डले के सन्देश दिन खोजेका होलान्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।